च्याम्पियन्स, welcome back. यसमा चाहिँ हामीले थ्योरिटिकल डिस्क्रिट डिस्ट्रिब्युसनको फङ्सनहरू लिएर आएको छु। सुरुमा मैले तपाईँहरूलाई कन्सेप्ट दिनेछु, कम्पेरिटिभली हामीले स्टडी गर्नेवाला छौँ, त्यसपछि अनि हामीले इक्जाम्पलहरू हेर्नेवाला छौँ। एकदम ध्यान दिएर हेर्नु होला यो, किनभने कन्फ्युजिङ हुन्छ यसमै, यो अलिकति कन्फ्युजिङ हो नि, किनभने क्वेसनमा तपाईँलाई नाम तोक्दैन भने चाहिँ तपाईँले क्वेसन अब यो कुन चाहिँ डिस्ट्रिब्युसन लाउने भन्ने कुरा मात्र जान्न अलिकति गाह्रो हुने हो। तर अहिले हामीले अब यो कम्पेरिटिभली हेऱ्यो भने चाहिँ तपाईँले क्वेसनको कन्डिसन हेरेर थाहा पाउन सक्नुहुन्छ कि कुन चाहिँ सिचुएसनमा कस्तोवाला चाहिँ डिस्ट्रिब्युसन लाग्छ भनेर। केही पनि छैन, यति चारवटा डिस्ट्रिब्युसन छ डिस्क्रिट डिस्ट्रिब्युसनको लागि चाहिँ। अब कन्टिन्युस डिस्ट्रिब्युसन पनि हामीले पढ्छौँ, त्यो चाहिँ अलिकति सजिलो हुन्छ किनभने त्यसमा तपाईँलाई क्वेसनमा भनिदिएको हुन्छ, तर डिस्क्रिट डिस्ट्रिब्युसन चाहिँ तपाईँलाई क्वेसनमा भनिदिएको हुन्न, त्यसले गर्दा अलिकति गाह्रो हुनसक्छ भन्ने चाहिँ कुरा हो। So okay, let's begin with binomial, Poisson's, hypergeometric र नेगेटिभ बाइनोमियल छ। सुरुमा बाइनोमियलमा कुरा गर्नुभन्दा अगाडि बाइनोमियलले चाहिँ बर्नौली ट्रायल चाहिँ के गर्छ त प्रिन्सिपलमा बेस छ। यो भन्नु खोजेको कस्तो भन्दाखेरि बाइनोमियल हुनको लागि अर्थात् बाइनोमियल डिस्ट्रिब्युसन हामीले एप्लाई गर्नको लागि चाहिँ हामीसँग भएको डिस्ट्रिब्युसन चाहिँ कस्तो हुनुपर्छ भने बर्नौली ट्रायल फलो गरेको हुनुपर्छ। त्यो भन्नु खोजेको कस्तो त सिम्पल कुरा, तपाईँलाई हो या होइन टाइपको, मतलब दुईवटा मात्र आउटकम हुने टाइपको चाहिँ प्रोब्लमहरू बाइनोमियलमा हुन्छ। जस्तो pass or fail, yes or no, यस्तो टाइपको, मतलब सक्सेस अर फेलर, यसरी सिधै हुने दुईवटा आउटपुट हुने टाइपको चाहिँ बाइनोमियलमा हुन्छ। र बाइनोमियलमा के हुन्छ भन्दाखेरि जस्तो हामीले उतापट्टि गरे सिम्पल हामीले प्रोबाबिलिटी निकाल्दाखेरि दुईचोटि अर्थात् 200 चोटि हामीले सेम काम पर्फर्म गऱ्यौँ भने के हुन्छ, त्यसको प्रोबाबिलिटी कति हुन्छ, यस्ता यस्तै कुरा चाहिँ हामीले गर्न मिल्दैन, गाह्रो हुन्छ। त्यसले गर्दा बाइनोमियलबाट गर्न सकिन्छ। यसले भन्नु खोजेको कस्तो हो भन्दा सपोज एन टास्क चाहिँ हामीले पर्फर्म गऱ्यौँ, यानवटा नम्बर अफ टास्क चाहिँ हामीले पर्फर्म गऱ्यौँ, एक्सपेरिमेन्ट गऱ्यौँ र त्यसमा चाहिँ हामीले याक्सवटा चाहिँ के गर्यौँ त सक्सेस भयौँ भने, सक्सेस भयौँ अर्थात् याक्सवटा चाहिँ सक्सेस गर्ने हुने चाहिँ प्रोबाबिलिटी कति छ भन्ने चाहिँ कुरा हो। र यसमा हामीसँग के के कुरा कन्सिडर गर्नुपर्छ भन्दाखेरि यन चाहिँ फाइनाइट हुन्छ, एउटा फाइनाइट भ्यालु हुन्छ, अनि गएर पी भनेको प्रोबाबिलिटी अफ सक्सेस हामीलाई गिभन हुन्छ, प्रोबाबिलिटी अफ सक्सेस हामीलाई चाहिन्छ, ठिक छ, प्रोबाबिलिटी अफ सक्सेस हामीलाई चाहिन्छ। त्यही भएर कुनै पनि x belongs to binomial with n comma p भनेर यो चाहिँ के हो त, यो भन्नु चाहिँ कस्तो भन्दा x belongs to binomial distribution with parameters n comma p भन्नु खोजेको, यो भनेको नम्बर अफ ट्रायल्स र यो भनेको probability of success in each trial हो। जस्तो कुरा गर्दाखेरि हामीले कोइन टस गरेको कुरा गऱ्यौँ भने त्यसमा चाहिँ हामीसँग के हुन्छ त प्रोबाबिलिटी अब या त हेड पर्ने कुरालाई हामीले सक्सेस मान्यौँ भने 1/2 हुन्छ, ठिक छ। अब कुरा रह्यो के भन्दा हामीले नम्बर अफ टाइम्स चाहिँ हामीले त्यो काम पर्फर्म गरिरहेछौँ भने त्यो चाहिँ के हुनु पऱ्यो भने त्यतिखेरको कन्सिडरेसन चाहिँ के हो भने हरेक स्टेपमा हरेक ट्रायलमा चाहिँ हामीले जस्तो भर्खरै अब अहिले पर्फर्म गऱ्यौँ, त्यसपछि पर्फर्म गऱ्यौँ, गर्दा गर्दा यसमा चाहिँ कन्सिडर के के हुनुपर्छ भन्दा यो पीको भ्यालु चाहिँ हरेक इच ट्रायलमा के हुनुपर्छ, कन्सट्यान्ट हुनुपर्छ, सबै हाम्रो एक्सपेरिमेन्टभरिमै कन्सट्यान्ट हुनुपर्छ। र अनि अर्को कुरा चाहिँ यान चाहिँ फाइनाइट हुनुपऱ्यो। त्यसपछि पीको भ्यालुहरू इन्डिपेन्डेन्ट हुनुपर्छ, हरेक ट्रायलको भ्यालुहरू चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्छ। जस्तो अहिले हेड पऱ्यो त्यो कुराले गर्दाखेरि नेक्स्ट टाइम चाहिँ हेड पर्नलाई बाधा पर्नु हुँदैन, ठिक छ। त्यो चाहिँ सिम्पल कुरा भयो, ठिक छ। अब बाइनोमियल डिस्ट्रिब्युसनमा हामीसँग फर्मुला यो छ, nCx p to the power x q to the power n minus x। यो भने त्यस्तो गाह्रो केही पनि छैन। सिधै भन्नु चाहिँ के भने यानवटा ट्रायल्समा हामीसँग याक्सवटा सक्सेस भयो भने यतिवटा चाहिँ कम्बिनेसन वेज हुन्छ र त्यसमा चाहिँ पी भनेको हामीसँग प्रोबाबिलिटी अफ सक्सेस चाहिँ याक्स टाइम्स सक्सेस भयो र यो भनेको प्रोबाबिलिटी अफ फेलर्स यति टाइम भयो भन्नु मात्र खोजेको। अनि यसको मिन चाहिँ एनपी हुन्छ र अनि भ्यारिएन्स चाहिँ के हुन्छ त एनपिक्यू हुन्छ, ठिक छ। अब यसकै कुराहरूमा मैले यहाँ तपाईँलाई भनेकै कुराहरूमा अलिकति के भइरहेछ त अलिकति रेस्ट्रिक्सनहरू, जस्तो यन चाहिँ के भइरहेछ, यन फाइनाइट भइरहेछ, पी चाहिँ एउटा कन्सट्यान्ट राख्नु परिरहेछ, यो कुराहरू मेन्टेन गर्न गाह्रो हुनसक्छ। त्यही भएर त्यो कुरालाई उस गर्न चाहिँ हामीसँग पोइसन्स डिस्ट्रिब्युसन छ। पोइसन डिस्ट्रिब्युसन भनेको बाइनोमियल डिस्ट्रिब्युसनकै टाइप हो भनौँ, एउटा लिमिटिङ केस हो। कस्तो केस हो भन्दा यान चाहिँ टेन्स टु इन्फिनिटी छ, मतलब नम्बर अफ ट्रायल्स एकदमै धेरै भयो र प्रोबाबिलिटी अफ सक्सेस चाहिँ के छ त टेन्स टु जेरो, मतलब एकदमै कम जस्तो भयो भने त्यतिखेर यो प्रोडक्ट जुन छ नि यो यानपी, यो चाहिँ के हुन जान्छ त एउटा कन्सट्यान्ट बन्न जान्छ हो। त्यतिखेर चाहिँ हामी पोइसन्स डिस्ट्रिब्युसन अप्लाई गर्छौँ।
ठिक छ। पोइसन्स डिस्ट्रिब्युसन कतिखेर अप्लाई गर्ने भन्दाखेरि तपाईँलाई सिधा कुरा चाहिँ एकदम सजिलो कुरा चाहिँ जतिखेर तपाईँले एभरेज यस्ता यस्तै वर्ड देख्नुहुन्छ, पर भ्यालु भनेर तपाईँले यतिखेर त्यस्तो कुराहरू क्वेसनमा देख्नुभयो भने चाहिँ त्यतिखेर पोइसन डिस्ट्रिब्युसन एप्लाई हुन्छ। र हामीलाई दिएको यो प्यारामिटर के हुन्छ, पोइसन डिस्ट्रिब्युसनमा प्यारामिटर याम हुन्छ, बाइनोमियलमा यान र पी भएको जस्तो पोइसन्स डिस्ट्रिब्युसनमा चाहिँ प्यारामिटर याम हुन्छ। र त्यो याम भनेको के हो भन्दा केही पनि होइन, यो भनेको यान पी हो, यो भनेको त्यही एभरेज भ्यालु हो, एभरेज भ्यालु हो, ठिक छ। अनि एभरेज भ्यालु र पोइसन्स डिस्ट्रिब्युसनको न्युमेरिकल गर्दाखेरि ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि तपाईँले यसले जतिखेर पनि एभरेजकै कुरा गरे हुन्छ, यति पर मिनट पर आवरको कुरा गरे हुन्छ र त्यतिखेर तपाईँको यामको भ्यालु चेन्ज हुनपर्ने कन्डिसन हुनसक्छ, त्यो चाहिँ तपाईँले ध्यान दिनुपर्छ। जस्तो फर इक्जाम्पल तपाईँको ओरिजिनल क्वेसनले चाहिँ M equals to 5 per hour भनेर दियो र अब क्वेसनले बिचमा सोद्धाखेरि चाहिँ याक्सको भ्यालु 25 इन 30 मिनट्स पिरियड भनेर सोध्यो भने चाहिँ तपाईँले के गर्नु पऱ्यो त, यो चाहिँ 5 पर आवर हो भने यसलाई 30 मिनट पिरियडमा लानु पऱ्यो, 5/60 इन्टु 30 गरेर यसरी लानु पऱ्यो, 2.5 पर 30 मिनट भनेर यसरी चाहिँ कन्भर्ट गर्नुपर्ने हुनसक्छ भन्ने कुरा चाहिँ ध्यान दिनुपर्छ। त्यसपछि गएर अनि अब हामीसँग हाइपरजियोमेट्रिक र नेगेटिभ बाइनोमियल छ। हाइपरजियोमेट्रिक भनेको कस्तो केस हो भन्दाखेरि सपोज तपाईँले दुई थरीको चिजहरू चाहिँ एउटा बकेटमा मिक्स गरेर राख्नुभयो, यान वान टाइप र एन टू टाइप दुई टाइपको चाहिँ मिक्स गरेर राख्नुभयो। तपाईँको क्वेसन पढ्दाखेरि चिनिन्छ, यदि त्यसले दुई टाइपको चाहिँ मिक्स गरेको कुरा जस्तो गरेको छ भने हाइपरजियोमेट्रिक हुन्छ भन्ने कुरा तपाईँले थाहा पाइहाल्नुहुन्छ, ठिक छ। यसमा चाहिँ के हुन्छ भने एउटा टाइप र दुईवटा टाइप, दुई टाइपको चाहिँ एउटा मिक्स गरेर राख्यो र अब योबाट चाहिँ हामीले यानवटा चाहिँ स्याम्पल निकाल्यौँ र अब यो यानबाट पनि हामीले चाहिँ याक्सवटा चाहिँ सक्सेस चाहिएको छ भन्ने कुरा चाहिँ यसको मिनिङ हो। जस्तो यान वान प्लस यान टू चाहिँ एउटा बकेटमा छ, टोटल यानबाट चाहिँ अब हामीले यानवटा सिलेक्ट गऱ्यौँ र त्यो स्याम्पलमा चाहिँ हामीले याक्स चाहिँ कस्तो भन्दा यान वान टाइपको चाहिँ हामी याक्स चाहन्छौँ, याक्सवटा चाहिँ यान वान टाइपको भ्यारिएबल चाहिँ याक्सवटा चाहने प्रोबाबिलिटी कति छ भन्ने कुरा चाहिँ यो हो। यसको फर्मुला केही पनि छैन, हामी यान वान टाइपको याक्सवटा चाहन्छौँ भनेपछि अब बाँकी भएको हामीसँग यान माइनस याक्सवटा स्याम्पलमा बाँकी भएको चाहिँ यो चाहिँ के को बाँकी हुनु पऱ्यो त, अभियसली यान टूको बाँकी हुनु पऱ्यो, त्यही भएर यान टू सिएन माइनस याक्स गरेको र टोटल कतिले डिभाइड गरेको भन्दा यो यान भ्यालु छ, अब यहाँ दुइटाको मिक्स गरेपछि त्यो यानबाट हामीले सेलेक्ट गरेको भनेको स्मल यानवटा हो। त्यही भएर यो कुरा कस्तो भन्दाखेरि कन्फ्युज हुनु पर्दैन, धेरै नै सिम्पल छ। यान वान र यान टू टाइपको दुईवटा टाइपलाई चाहिँ हामीले एकै ठाउँमा राख्यौँ र अब त्योबाट फेरि अलिकति हामीले के गर्यौँ त स्याम्पल निकाल्यौँ र त्यो स्याम्पलबाट पनि हामी एन वान टाइपको चाहिँ याक्स भ्यालु चाहन्छौँ भने अब त्यसको प्रोबाबिलिटी कति हुन्छ भन्ने कुरा चाहिँ हाइपरजियोमेट्रिक हो, ठिक छ। अनि यसको एक्सपेक्टेसन नम्बर अर्थात् यसको मिन चाहिँ कति छ त एन एन वान बाई यान छ। यो त्यति सोधा त छैन होला, त्यही पनि सिम्पल छ फर्मुला, यो ठुलो देखा तर्सिनु पर्दैन। एन एन वान बाई यान यो याद भयो भने यो याद गर्न गाह्रो छैन, एन एन वान बाई यान गर्ने, त्यसपछि के भन्छ N minus N, N minus N one divided N square N minus one गर्ने, ठिक छ। यो फर्मुला सम्झिनु पनि त्यस्तो गाह्रो त छैन, ठिक छ। अब नेगेटिभ बाइनोमियल भनेको चाहिँ अलिकति बुझ्नुपर्ने कुरा के छ, बाइनोमियलै छ तर नेगेटिभ बाइनोमियल छ नि त होइन। भनेपछि यसमा चाहिँ कुरा के हुन्छ भन्दाखेरि हामीले एक्स प्लस आरवटा चाहिँ एक्सपेरिमेन्ट पर्फर्म गऱ्यौँ, let's say x plus आरवटा experiment perform गऱ्यौँ भने यसमा चाहिँ लास्टवाला रिजल्ट चाहिँ हाम्रो सक्सेसै आउनुपर्छ भन्ने चाहिँ कुरा हो। जस्तो तपाईँले 10 चोटि चाहिँ क्रिकेट खेल्दै हुन्छ र 10 चोटि ब्याटिङ गर्नुभयो भने तपाईँले लास्ट यदि सक्सेस चाहिँ तपाईँले छक्का हान्नेलाई मान्नु भएको छ भने लास्टवाला बलमा चाहिँ तपाईँले छक्का हान्नु पऱ्यो, अर्थात् लास्ट एक्सपेरिमेन्टमा चाहिँ तपाईँको सक्सेसै अकर गर्नु पऱ्यो। भनेपछि अब x plus R minus one चाहिँ एउटा बाँकी भयो, त्यसपछिको आर्थवाला जुन त्यो लास्टवाला टर्म छ नि, लास्टवाला टर्म चाहिँ अभियसली नो डाउट त्यो हाम्रो सक्सेसै हुन्छ। भनेपछि एक्स प्लस are minus वानवाला जुन बाँकी छ त्यसमा चाहिँ हामी के गर्छौँ त, त्यसमा चाहिँ हामी के गर्छौँ, आर माइनस वानवटा चाहिँ हामीसँग सक्सेस हुन्छ, एक्सवटा चाहिँ फेल हुन्छ। अब यहाँ नेगेटिभ बाइनोमियल किन भन्ने भन्दा यसमा चाहिँ P x equals to x भन्न खोजेको एक्स चाहिँ के हो त, नम्बर अफ सक्सेस हो। हामी यतिवटा सक्सेस चाहन्छौँ, हाम्रो एक्सपेरिमेन्टलाई यतिवटा सक्सेस चाहन्छौँ भनेको भने यसमा चाहिँ नेगेटिभ बाइनोमियलमा एक्स इक्वल्स टु एक्स भन्नु खोजेको चाहिँ के हो भन्दा यो चाहिँ के हो त, नम्बर अफ फेलर्स हो। यहाँ चाहिँ नम्बर अफ फेलर्स हो, त्यही भएर यसलाई चाहिँ नेगेटिभ बाइनोमियल भनेको। मतलब हामी चाहिँ के गर्दैछौँ त, नम्बर अफ फेलर्स चाहिँ हेर्दैछौँ अनि आर चाहिँ के हो त हाम्रो नम्बर अफ सक्सेस हो, ठिक छ। त्यही भएर एक्स प्लस आरवटा एक्सपेरिमेन्ट हामीले पर्फर्म गर्दाखेरि हाम्रो लास्टवाला एक्सपेरिमेन्ट चाहिँ सक्सेसै हुनुपर्छ र अनि बाँकी भनेको चाहिँ यसरी गर्ने। अनि अब याक्सवटा फेलर हुनको लागि हामीसँग यो फर्म चाहिँ कहाँबाट आउँछ त, मोडिफाई गऱ्यो भने बाइनोमियलबाटै आउँछ र यो फर्मुला पनि सिम्पल केही पनि छैन। अब यो र यो भनेको सेम कुरा हो भन्नु खोजेको। एक्स प्लस are minus वानमा आर माइनस वानवटा सक्सेस छ, पी भनेको सक्सेसको हो, त्यही भएर हामीले आरवटा सक्सेस भएर पीको पावरमा आर राख्यौँ, क्यूको पावरमा फेलर भएर याक्स राख्यौँ, त्यहाँ थियौँ हामी एन माइनस एक्स गरेको जस्तो मात्रै कुरा हो। योसम्म चाहिँ ठिक छ। यो कुराहरू भयो। अब कसरी चिन्ने क्वेसन, कुन क्वेसन कसको हो भन्ने कुरा चाहिँ कसरी चिन्ने भन्दाखेरि सिम्पल अब क्वेसन्सको लागि चाहिँ तपाईँलाई एभरेज भन्ने वर्ड देखिहाल्नुहुन्छ, कुरा ठिक छ। एभरेज अथवा पर यस्ता यस्ती चिज चाहिँ आएकै हुन्छ। अनि त्यसपछि त्यहाँ अब नाम पनि भन्यो भने धेरै राम्रो, भनेन भने चिन्ने कुरा भनेको चाहिँ एभरेज भनेर आयो भने चाहिँ क्वेसन्स हो। अनि गएर बाइनोमियलको लागि चाहिँ सिधा कुरा हुन्छ, त्यहाँ चाहिँ कस्तो हुन्छ भने सक्सेसको कुरा हुन्छ, अनि प्रोबेबिलिटी अफ सक्सेस दिएको हुन्छ, अनि दुईवटा मतलब बर्नौली ट्रायल टाइपको हुन्छ, जस्तो या त सक्सेस फेलर या त फेरि दुईवटा मात्रै कन्डिसन भएको हुन्छ, मतलब कि त हुन्छ कि त हुँदैन, पास भयो फेल भयो, कुरा मिल्यो कुरा मिलेन टाइपको कुरा चाहिँ के हुन्छ त बाइनोमियलमा हुन्छ। हाइपरजियोमेट्रिक भनेको दुईवटा टाइपको चाहिँ मिक्स गरेर अनि त्योबाट स्याम्पल निकालेर अनि फेरि योबाट एन वान टाइपको यति पर्छ भने जस्तो टाइपको कुराहरू चाहिँ हाइपरजियोमेट्रिकमा हुन्छ। अनि नेगेटिभ बाइनोमियलमा त अब यतिचोटि पर्फर्म गर्दाखेरि यतिचोटि चाहिँ फेलर भयो भन्ने टाइपको, जस्तो अब हुन्छ नि 10 चोटि ब्याटिङ गर्दाखेरि अब लास्ट चान्स चाहिँ सक्सेसै भइरहेछ भन्ने जस्तो टाइपको कुराहरू चाहिँ नेगेटिभ बाइनोमियल हुन्छ। This is so much for this video. अब म सबैको के गर्छु तपाईँलाई म एक एकवटा के अरे इक्जाम्पल गराउँछु, ठिक छ। Thank you so much for watching this video.